नमस्कार, हाम्रो खेलकुदमा यहाँलाई फेरि पनि स्वागत गर्न चाहन्छु। हामीले राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव राम चरित्र मेहतासँग उहाँको आज ओलम्पिक कमिटीको अध्यक्षज्यू लगायत टिमसँग पनि भेटघाट भएको छ। एसियन गेमको विषयलाई लिएर अन्य विषयमा पनि उहाँको चर्चा भएको भन्ने हामीले जानकारी प्राप्त गरेपछि उहाँसँग समय लिएका छौँ। आजको छलफल के रह्यो, कस्तो रह्यो, हामी त्यो कुराकानी गर्छौँ। यहाँलाई फेरि पनि स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आज ओलम्पिक कमिटीमा जब तपाईँको नियुक्ति भएर आइसकेपछि, यो जिम्मेवारी लिएपछि तपाईँले ओलम्पिक कमिटीको अध्यक्ष लगायतको टिमसँग पहिलोपटक भेट्नुभयो भन्ने हामीले जानकारी प्राप्त गऱ्यौँ। खास आजको छलफलको विषय चाहिँ?
अब आज उहाँसँग अध्यक्षसँग पहिलो भेटघाट भएको छ होइन, र पहिलो भेटघाटमा खास गरी अब यो अप्रिल 30 गतेसम्म एसियन गेममा सहभागिताको लङ लिस्ट पठाउनु पर्ने भएर त्यो विषयमा छलफल गर्न उहाँलाई मैले आफै फोन गरेर बोलाएको थिएँ र त्यो विषयमा छलफल खास गरी भएको छ आज। र लगभग भोलि बेलुकासम्म राष्ट्रिय खेलकुद परिषदको सिफारिसमा उहाँहरूले ओलम्पिक कमिटीको तर्फबाट उहाँहरू इन्ट्री गर्नुहुन्छ र त्यो चाहिँ सरकारको वैधता रहन्छ। र अरू चाहिँ विषयमा चाहिँ अहिले खासै धेरै कुरो भएको छैन र आज मुख्य विषय नै त्यही थियो। आज टुङ्गिन सकेन, भोलि अझै पनि हामी यो विषयमा छलफल गर्दैछौँ र सरकारको अहिलेको नीति कसरी जाने, पहिलाको जस्तो भन्दा पनि अलिकति परिवर्तन हिसाबले, अलिकति पारदर्शी हिसाबले, जवाबदेही हिसाबले कसरी सहभागिता गराउन सकिन्छ भन्ने म सरकारको धारणा स्पष्टसँग उहाँसँग राखेँ। यस्तो यस्तो हो, यो तरिकाबाट हामी जानुपर्छ र त्यो विषयमा छलफल भएको छ र उहाँले सकारात्मक लिनुभएको छ।
जस्तो हामीले कतिवटा खेलमा भाग लिन्छौँ या कति हाम्रो सङ्ख्या रहन्छ भन्ने यो विषयमा कुनै डिस्कसन या निर्णय या केही भएको छ कि छैन, यसको डेभलपमेन्ट चाहिँ?
अब यो विषयमा चाहिँ अहिलेसम्म हामीले लिस्टिङ गर्दाखेरि करिब करिब आजको मितिसम्म 26वटा छ र अझै क्वालिफाइङ गेमहरू, अझै पनि कम्पिटिसन गेमहरू खेल्न बाँकी नै छ। त्योभन्दा पनि तल झर्न सक्ने त अवस्था छ, तर पनि लङ लिस्टको हिसाबले आजसम्म 26वटा छ र खेलाडी त्यही हिसाबले अब ग्रुप गेम हो कि इन्डिभिजुअल गेम, त्यही गेमले चाहिँ त्यही हिसाबले चाहिँ लगभग हामी इन्ट्री गर्छौँ र त्यो सङ्ख्या यकिन चाहिँ भोलि मात्रै हुन्छ, किनभने केही सङ्घहरूमा चाहिँ अलिकति सङ्ख्या चाहिँ नमिलेको कारणले आज त्यो बैठकबाट पास हुन सकेन। यसलाई हामी भोलि बिहानैदेखि उहाँहरूसँग छलफल गर्दैछौँ र करिब करिब अबेलासम्म भोलि हामी टुङ्ग्याइदिन्छौँ।
अब यो चाहिँ अहिले एसियन गेमको विषयमा आउँदाखेरि राष्ट्रिय खेलकुद परिषद र ओलम्पिक कमिटी एकै ठाउँमा जस्तो देखिएको छ, तर विगतलाई हामीले हेर्ने हो भने त नेपालमा दुईवटा ओलम्पिक कमिटी जस्तो अभ्यास काहीँ न काहीँ देखिन्छ। त्यो विषयमा चाहिँ अहिलेको राष्ट्रिय खेलकुद परिषदको नेतृत्वले विगतको त्यो इतिहासलाई पनि पक्कै हेरेको छ होला। अहिलेको ओलम्पिक कमिटी र राष्ट्रिय खेलकुद परिषदको विषयमा एक खालको टसल थियो, त्यसलाई चाहिँ अहिलेको परिषदको नेतृत्वले कसरी हेरेको छ?
त्यो यस्तो भयो, कुनै कालखण्डमा त्यो विषयहरू उठ्या छ, अहिले पनि त्यो मुद्दाहरू मरेका छैनन्, जिउँदैछन्। कुनै दिन कुनै समयमा त्यो मुद्दाहरू फेरि आउनेछन्, उठ्नेछन्। तर अहिलेको वर्तमान अवस्थामा त्यो विषयलाई उठाएर नेपालको सहभागिता एसियन गेममा नगराउने चाहिँ हुन्छ। त्यसले गर्दा त्यो विषयलाई थाँती राखेर म एक स्टेप चाहिँ अगाडितिर लिएर गएको छु, किनभने यहाँ वर्षौँदेखि पर्खेका होइन, तयारीमा रहेका खेलाडीहरू होइन, मिसन 26को लक्ष्य लिएको सरकारले, दोहोरो पदकको लक्ष्य लिएको सरकारले कसरी पुरा गर्छ। त्यसले गर्दा जो अहिले आधिकारिक छ त्यो आधिकारिक को ओलम्पिक कमिटीको माध्यमबाट यो सबै खेलहरूको सङ्ख्याहरू, खेल सङ्ख्याहरू, त्यहाँ सहभागीहरूको इन्ट्री हुने भएकोले अहिले मैले त्यसैलाई अवलम्बन गरेको छु। र अरू विषयहरू पनि अब यो हुँदैमा चाहिँ अरू विषयहरू चाहिँ यो सेलाएर गयो होइन, केही नै छैन भन्ने चाहिँ होइन। अहिले जे कामको लागि हामीले बोलाएको छ त्यो विषय मात्रै छलफल, अरू विषयमा मैले छलफल गरेको छैन उहाँहरूसँग।
भनेपछि अब यसको तयारीमा रहनेहरूले चाहिँ निर्धक्क साथ एसियन गेममा हाम्रो तयारी चाहिँ अगाडि बढाउने, हाम्रो सहभागिता चाहिँ निश्चित छ।
सरकारको तर्फबाट लगभग हामी तयारी अवस्थामा छौँ होइन। यो चाहिँ अब पहिलो भनौँ लङ लिस्ट इन्ट्री, अस्ति नै खेल इन्ट्री भइसक्यो, सङ्ख्या इन्ट्री भइसकेपछि अब लङ लिस्ट इन्ट्री हुँदैछ भनेपछि यो चाहिँ सरकारको कदम चाहिँ एसियन गेमतिर राखिसकेको भन्ने बुझिन्छ।
जस्तो तयारीको हिसाबले चाहिँ एसियन गेमको तयारीको लागि जुन खालको निरन्तरताको हुनुपर्ने त्यो चाहिँ बजेट अभावले गर्दाखेरि केही खेलहरूको चाहिँ त्यो रोकिएको छ भन्ने छ, त्यसमा चाहिँ अपडेट केही?
अब त्यो केही बजेटको अभाव भयो बिचमा होइन। अब अहिले त्यो चिजहरूलाई हामीले कतै कतैबाट केही हिसाबले म्यानेज गर्दैछौँ। खेल सङ्घका साथीहरू पनि अब जुन 6वटा त अहिले सुरु छ, 5वटा जति फेरि बाँकी छन्। खेल सङ्घका अध्यक्षजीहरूसँग छलफल भइरहेछ होइन। अब यो 2 महिना चाहिँ उहाँहरूले कन्टिन्यू गर्नुहुन्छ र हामी पनि हाम्रो तर्फबाट पनि गरिने सहयोग गर्छौँ। र यसमा चाहिँ बजेटको अभाव भए पनि हामीले केही समय अवरोध भए पनि हामीले त्यसलाई पुनः कन्टिन्युटी दिएका छौँ।
यो व्यस्त समयको बावजुद पनि हामीलाई फेरि समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
Extreme Energy Drink.